यी विद्यार्थीहरूले भने झैँ यो सेटेलाइटले मुख्य चारवटा कामहरू गर्ने अपेक्षा राखिएको छ। पहिलो, यसमा जडान गरिएका दुईटा क्यामेराले पृथ्वीको सतहमा रहेको पानीको मात्रा र प्राकृतिक अवस्थाको अध्ययन गर्छ। दोस्रो, यसमा अमेरिकाको युनिभर्सिटी अफ मिसिगनले डेभलप गरेको भूकम्प जानु अघिका सूक्ष्म तरङ्गबारे पूर्व सूचना दिन सक्ने प्रविधि पनि जडान गरिएको छ। यसले कति काम गर्छ वा गर्दैन त्यो भने परीक्षणकै चरणमा छ। तेस्रो, यो सेटेलाइटमा पृथ्वीबाटै दिशा नियन्त्रण गर्न सकिने प्रणाली पनि जडान छ, ताकि यसलाई चाहे अनुसारको डिरेक्सनमा फर्काएर स्टडी गर्न सकियोस्। चौथो, यो सेटेलाइटका सबै डेटाहरू एमेच्योर रेडियो फ्रिक्वेन्सीमा पहुँच भएका जो कोहीले पनि लिन सक्छन्। यसबाट प्राकृतिक विपदका बेला एक ठाउँबाट अर्को ठाउँमा एकैचोटि सूचना पठाउन पनि सकिन्छ। यो स्लिपर्स टु स्याट आफैमा एकदमै जटिल प्रकृतिको ठुलो स्याटेलाइट होइन, सानो न्यानो स्याटेलाइट नै हो। तर यो ती विद्यार्थीहरूले बनाएका हुन् जसले पहिले जिन्दगीमा कहिले पनि कम्प्युटर समेत देखेका थिएनन्।
तिमीहरूलाई जस्तो साइन्सको विज्ञानको बेसिक कुराहरू हुनु पर्यो होइन, त्यस्तो कुराहरू पहिले सिकेको थियो? कम्प्युटरहरू चलाएको थियौ तिमीहरूले?
पहिला चलाएको थिएन।
ए हो र, कम्प्युटरै चलाएको थिएनौ?
चलाएको थिएन पहिला,
अह,
चलाएको थिएन,
चलाएको थिएन।
चलाएको थिएन।
देखेको चाहिँ थिएँ।
देखेको मात्रै थियो।
देखेको चाहिँ थियो।
ए अनि त्यो यो बनाउँदाखेरि नै मात्रै सिकेको तिमीहरूले कम्प्युटर?
हजुर।
ओहो, तिमीहरू कहाँ आएको नि? तिमीहरू कति क्लासमा पढ्छौ?
नर्सरी।
नर्सरी? ए उनीहरू पनि यहीँ बस्छन् होइन?
यहीँ सानो।
यो त होस्टल न हो। ए हजुर, ए उनीहरू नयाँ हुन्।
भर्खर यही वर्ष आएको, यही वर्षमा आएको। अँ, नयाँ।
ए हो, तिमीहरू नर्सरी पढ्ने हो? पढ्न मन लाग्छ?
बल बल।
अनि त्यहाँबाट ल्यापटपहरू पनि त्यति बेलै देख्यौ तिमीहरूले?
देख्न देखेको पहिला, तर चलाएको चाहिँ थिएन।
चलाएको थिएन, आउँछ नि आउँथेन चलाउनलाई।
ए अब त ल्यापटपहरू चलाउने सेट तिमीहरूले फेरि बनाउनु पऱ्यो भने बनाउनु सक्छौ?
अँ,
आफ्नो काम गर्न सक्छौ त्यो सेटेलाइटको?
आफ्नो चाहिँ थोरै थोरै सक्छ।
सक्छ, आफ्नो काम गर्न सक्छ।
सक्छ।
ए अनि यो बनाइसकेपछि नि तिमीहरूलाई जस्तो एक डेढ वर्ष लाग्यो होइन, बनाएपछि चाहिँ अब यस्तो कामहरू गरिरहँ जस्तो लाग्छ पछि पनि?
हजुर। लाग्छ,
लाग्छ।
लाग्छ।
झन् खुसी लाग्छ।
अनि अरूलाई सिकाउन पाउँदा, सर म्यामहरूले हामीलाई सिकाएको जस्तो।
अरूलाई सिकाउन पाउँदा, झन् नयाँ कुरा सिक्न पाउँदा धेरै खुसी लाग्छ।
ए अनि तिमीहरूलाई नि जस्तो अब एकदम तिमीहरू सानो उमेरको छौ, सानो क्लासमा पढिरहेछौ होइन, यत्रो ठुलो काम गरेको छौ, अनि मान्छेहरूले तिमीहरूले आफै गरेको हो र भन्छ नि भन्दैनन् कहिलेकाहीँ? त्यो सरहरूले गरेर तिमीहरूको
भन्नुहुन्छ।
भन्नुहुन्छ।
नाममा गरेको हो कि पनि भन्छन् होला नि त।
अँ, भन्नुहुन्छ।
भन्छ।
भन्नुहुन्छ।
हो, त्यस्तो भन्दा के लाग्छ?
होइन, हामी आफैले गरेको हो भन्छौँ।
आफूले गरेको हो।
सरहरूले हामीलाई सिकाउनु मात्रै भएको, तर हामी आफैले गरेको हो भन्छौँ।
हो र? ए भनेको उहाँहरूले चाहिँ जहाँनिर तिमीहरूले बुझ्दैनौ होइन त्यो कुराहरू सिकाउने गर्नुभयो, तर मेन कामहरू आफै गर्यो होइन?
हो।
ए ल अरू देखाउ नि त स्कुलमा के के रहेछ यहाँ तिमीहरूको।
हस्। यो चाहिँ बोइज सुत्ने रुम।
यो बिल्डिङ चाहिँ के हो? ए यहाँ
अँ, बोइज।
तल माथि।
तिमीहरूको चाहिँ कता सुत्छौ नि?
हामी यता माथि चाहिँ स्टुडेन्टहरू पढ्ने ठाउँ, अनि तल चाहिँ चार रुममा हामी सुत्छौँ।
ल आऊ। यो अस्ति तिमीहरूले बनाएको त्यो बनाउनु त यहाँ बनायो होइन, अनि बनाएपछि लगेर उहाँ चिनको कहाँबाट लन्च गर्यो त्यो सेटेलाइट होइन, अनि त्यो न्युजहरू थाहा पायो नि त तिमीहरूले होइन, न्युजहरू आएको थियो, त्यो सुन्दा कस्तो लाग्यो?
हजुर। अँ, थाहा पायो। खुसी लाग्यो।
खुसी लाग्यो,
अँ,
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
आफूले गरेको कामहरू गरेको।
अनि साथीहरूले नि, तिमीहरूको कङ्ग्रेचुलेसन, साथीहरूले नि बधाई दियो, रमाइलो लाग्यो, खुसी।
ए साथीहरूले बधाई दियो। अनि घरमा के भन्यो बुवा आमाहरूले?
घरमा अहिले कुरा गरेको छैन।